Electro Power Company Limited, Electro Power Company Limited EPCL नेपालको जलविद्युत क्षेत्रको एउटा महत्त्वपूर्ण तथा निर्माणाधीन आयोजनाको विकासकर्ता कम्पनी हो, जसले सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिकामा अवस्थित भोटेकोशी 1 जलविद्युत आयोजना, भोटेकोशी 1 हाइड्रोपावर प्रोजेक्ट विकास गर्दै नेपालको दिगो ऊर्जा उत्पादनमा योगदान दिने लक्ष्य राखेको छ। यो कम्पनी मूल रूपमा मार्च 25, 2006मा सैलुङ पावर कम्पनी लिमिटेडको नाममा निजी लिमिटेडको रूपमा स्थापना भएको थियो, जुन जुलाई 14, 2021मा सार्वजनिक लिमिटेडमा रूपान्तरण भएको र फेब्रुअरी 15, 2023मा इलेक्ट्रो पावर कम्पनी लिमिटेड नामकरण भएको हो। कम्पनीको मुख्यालय काठमाडौँमा छ र यसको प्रमुख आयोजना रन अफ the river प्रकारको 44 मेगावाट क्षमताको भोटेकोशी 1 हो, जसले भोटेकोशी खोलाको जलस्रोत उपयोग गरी राष्ट्रिय ग्रिडमा ऊर्जा आपूर्ति गर्नेछ। कम्पनीले अनुभवी प्रवर्धकहरूको टिम, मजबुत पीपीए तथा कम जोखिमको ट्रान्समिसन व्यवस्थाका कारण राम्रो सम्भावना बोकेको छ। हाल कम्पनी निर्माण चरणमा छ र यसले स्थानीय रोजगारी, सामुदायिक विकास तथा पर्यावरण संरक्षणमा जोड दिँदै आएको छ। कम्पनी नेपालको जलविद्युत क्षेत्रको ठूलो आइपिओ मध्ये एक जारी गर्ने तयारीमा छ, जसले ऊर्जा क्षेत्रमा लगानीकर्ताहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। इलेक्ट्रो पावर कम्पनी लिमिटेडको व्यवसाय model run of the river जलविद्युत उत्पादनमा आधारित छ, जसले प्राकृतिक जलप्रवाह उपयोग गरी पर्यावरणमैत्री ऊर्जा उत्पादन गर्दछ। कम्पनीले मुख्य रूपमा भोटेकोशी 1 आयोजनाबाट विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरण एनईएलाई बिक्री गर्दछ, जसमा पूर्वनिर्धारित पीपीए तथा ट्यारिफ एस्कलेसनले स्थिर राजस्व सुनिश्चित गर्दछ। व्यवसाय मोडेलमा आयोजना विकास, निर्माण तथा सञ्चालन समावेश छ, जसमा कम जोखिमको ट्रान्समिसन लाइन, लामो साङ्गु सबस्टेशनसँग जोडिएको र अनुभवी प्रवर्धकहरूको भूमिका प्रमुख छन्। कम्पनीले सामुदायिक लाभ तथा पर्यावरणीय प्रभाव न्यूनीकरणलाई जोड दिँदै सीएसआर कार्यक्रमहरू सञ्चालन गर्दछ, जसले दीर्घकालीन स्थिरता तथा सामाजिक स्वीकार्यता बढाउँछ। यो मोडेलले नेपालको ऊर्जा माग पूरा गर्ने तथा निर्यात सम्भावना बढाउने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दा इलेक्ट्रो पावर कम्पनी लिमिटेडका प्रमुख प्रवर्धकहरूमा सगरमाथा जलविद्युत company limited 23%, national equity fund 01 12%, Mohan Bikram Karki 10%, Yas holding private limited 4% तथा माईखोला हाइड्रोपावर लिमिटेड 3% समावेश छन्। प्रवर्धकहरूले जलविद्युत क्षेत्रमा पूर्व अनुभव बोकेका छन्, जसमा सुपर माई एचपीपी जस्ता आयोजनाहरू सफलतापूर्वक सञ्चालन गरेका छन्। बोर्ड तथा म्यानेजमेन्ट टिममा अनुभवी व्यक्तित्वहरूको उपस्थिति छ, जसले कम्पनीलाई प्राविधिक तथा वित्तीय मजबुती प्रदान गर्दछ। वित्तीय रूपमा इलेक्ट्रो पावर कम्पनी लिमिटेड निर्माण चरणमा रहेको कम्पनी हो, जसको वित्तीय स्वास्थ्य आयोजना प्रगति तथा पीपीएमा निर्भर छ। आइसिआरए नेपालले कम्पनीलाई हालै ICRA NP LBB long term rating दिएको छ, जसले मध्यम जोखिम तर मजबुत पीपीए, कम इभ्याकुएसन जोखिम तथा अनुभवी प्रवर्धकहरूबाट सकारात्मक प्रभाव देखाउँछ। कम्पनीको सञ्चालन अझै सुरु नभएकाले राजस्व शून्य छ, तर निर्माण पूरा भएपछि स्थिर राजस्व प्रवाहको अपेक्षा छ। कम्पनीको कुल लगानी तथा ऋण संरचना सन्तुलित छ र आइपिओबाट थप इक्विटी इन्जेक्सनले वित्तीय आधार मजबुत बनाउनेछ। चुनौतीहरूमा निर्माण ढिलाइ तथा हाइड्रोलोजिकल जोखिम छन्, तर मजबुत पीपीए तथा ट्रान्समिसन व्यवस्थाले सकारात्मक प्रभाव पार्दछ। लामो प्रतीक्षापछि इलेक्ट्रो पावर कम्पनी लिमिटेडको आइपिओ प्रक्रिया अगाडि बढ्दैछ, जुन नेपालको जलविद्युत क्षेत्रको ठूलो घटना हो। कम्पनीले हालै सेबोनमा ठूलो मात्राको आइपिओ आवेदन दिएको छ, जसमा Nabil investment banking limited NIMBS asset capital issue manager छ। प्रस्तावित आइपिओले कम्पनीको इक्विटी आवश्यकता पूरा गरी आयोजना निर्माणलाई गति दिनेछ। हाल जनवरी 8, 2026सम्म यो आइपिओ सेबोनको पाइपलाइनमा छ र स्वीकृति प्रक्रिया चलिरहेको छ। स्वीकृतिपछि प्रभावित क्षेत्रका स्थानीय, वैदेशिक रोजगारमा रहेका नेपाली तथा सर्वसाधारणका लागि खुल्नेछ। यो आइपिओले कम्पनीलाई नेप्सेमा सूचीकृत गराई आयोजना पूरा तथा वित्तीय मजबुतीमा सहयोग गर्नेछ। हालको स्थिति जनवरी 1, 2026सम्म कम्पनी आयोजना निर्माण चरणमा छ, जसमा प्रगति जारी छ र हालै नाबेल इक्विटी पार्टनर्सबाट लगानी प्राप्त भएको छ, जसले निर्माण गति बढाउनेछ। सेबोन पाइपलाइनमा रहेर आइपिओ स्वीकृति प्रतीक्षामा छ र चाँडै निष्कासन हुने अपेक्षा छ। कम्पनीले स्थानीय लाभ तथा पर्यावरण संरक्षणमा योगदान दिइरहेको छ।
भविष्यमा इलेक्ट्रो पावरले पूर्ण सञ्चालनपछि स्थिर ऊर्जा उत्पादन तथा राजस्व आर्जन गर्ने योजना छ, जसले यसलाई नेपालको जलविद्युत क्षेत्रको महत्वपूर्ण खेलाडी बनाउनेछ। समग्रमा इलेक्ट्रो पावर कम्पनी लिमिटेड नेपालको दिगो ऊर्जा क्रान्तिको महत्वपूर्ण हिस्सा हो, जसले मजबुत पीपीए, अनुभवी प्रवर्धक तथा कम जोखिमको आयोजनाबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम, निर्माण ढिलाइ, हाइड्रोलोजिकल तथा नियामक परिवर्तन मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि आधिकारिक वेबसाइट electropowercompany.com हेर्नुहोस्।